आदरणीय दर्शकवृन्द, नमस्कार। मोदी ट्रम्प सम्झौताले दक्षिण एसियामा के असर पार्छ? नेपालका लागि के सन्देश? विश्व राजनीतिमा यतिखेर फेरि एकपटक ठूलो हलचल देखिएको छ। संयुक्त राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच ऐतिहासिक भनिएको व्यापार सम्झौता भएको घोषणा गरिएको छ। सतहमा हेर्दा यो सम्झौता दुई देशबीचको व्यापारसँग मात्र सम्बन्धित देखिए पनि यसको प्रभाव ऊर्जा, राजनीति, रुस युक्रेन युद्ध, विश्व व्यापार युद्ध, शक्ति सन्तुलनसँग गहिरो रूपमा जोडिएको छ। यही कारणले यो घटनालाई अन्तर्राष्ट्रिय राजनीतिमा एउटा निर्णायक मोडका रूपमा हेरिएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल सोसल ट्रुथमा गरेको पोस्ट मार्फत भारतसँग व्यापार सम्झौता सहमति भएको जानकारी दिएका छन्। उनका अनुसार अमेरिकाले भारतीय सामानमाथि लगाउँदै आएको 25% ट्यारिफ घटाएर 18%मा झर्नेछ। यसको बदलामा भारतले अमेरिकी सामानमाथि लगाउँदै आएको सबै प्रकारका ट्यारिफ तथा नन ट्यारिफ व्यापारी शून्य झार्ने सहमति जनाएको छ। यदि यो कार्यान्वयनमा आयो भने भारत अमेरिका व्यापार सम्बन्धमा पछिल्ला वर्षहरूमा देखिएको तनाव उल्लेखनीय रूपमा कम हुने अपेक्षा गरिएको छ। तर यो सम्झौतामा सबैभन्दा संवेदनशील र राजनीतिक रूपमा महत्त्वपूर्ण पक्ष भनेको रुससँग सम्बन्धित ऊर्जा राजनीति हो। ट्रम्पका अनुसार भारतले रुसबाट तेल खरिद गर्ने कार्य बन्द गर्न सहमति जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि भारतले रुसबाट सस्तो दरमा ठूलो परिमाणमा कच्चा तेल आयात गर्दै आएको थियो। यही कारण अमेरिकाले भारतमाथि असन्तुष्टि जनाउँदै अतिरिक्त 25% शुल्क लगाएको थियो। अब दिल्लीले रुससँग तेल खरिद नगर्ने निर्णय गरेपछि त्यो अतिरिक्त शुल्क पनि हटाइने ट्रम्पले बताएका छन्। ट्रम्पका अनुसार मोदीसँग भएको टेलिफोन कुराकानीमा व्यापारसँगै रुस युक्रेन युद्धका विषयमा पनि गम्भीर छलफल भएको थियो। उनले भारत अब अमेरिका र सम्भवतः भेनेजुएलाबाट बढी तेल खरिद गर्न सम्भव भएको दावी गरेका छन्। ट्रम्पले यो निर्णयलाई अमेरिकी रणनीतिक जितका रूपमा प्रस्तुत गरेका छन्, किनकि यसले रुसमाथि अन्तर्राष्ट्रिय दबाव बढाउने अमेरिकी उद्देश्यलाई सहयोग पुर्याउनेछ। यस सम्झौता अनुसार भारतले अमेरिकाबाट करिब 500 अर्ब डलर बराबर ऊर्जा, प्रविधि, कृषि र कोइला उत्पादन सम्बन्धी सामग्री खरिद गर्ने प्रतिबद्धता जनाएको छ। यदि यो प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन आयो भने अमेरिकी अर्थतन्त्रका लागि ठूलो उपलब्धि हुनेछ। साथै भारतका लागि पनि दीर्घकालीन ऊर्जा सुरक्षा, प्रविधि पहुँच र आपूर्ति सञ्जाल विविधीकरणको आधार बन्न सक्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस सम्झौताप्रति खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिएका छन्। उनले 1 अर्ब 40 करोड भारतीयको तर्फबाट राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिँदै विश्वका दुई ठूला अर्थतन्त्र र लोकतान्त्रिक देशहरू मिलेर काम गर्दा जनतालाई प्रत्यक्ष फाइदा पुग्ने र पारस्परिक सहकार्यका नयाँ अवसरहरू सिर्जना हुने बताएका छन्। तर यो सम्झौताको पृष्ठभूमि बुझ्न भारत अमेरिका सम्बन्धको पछिल्लो अवस्था हेर्न आवश्यक छ। गत अगस्तमा अमेरिकाले भारतमाथि 50% ट्यारिफ लगाएपछि दुई देशबीच व्यापारिक तिक्तता चरम सीमामा पुगेको थियो। त्यो एसियाली देशहरूमाथि लगाइएको सबैभन्दा उच्च ट्यारिफमध्ये एक थियो। यसको प्रत्यक्ष असर भारतको अमेरिका निर्यातमा देखियो, जसले गर्दा भारतीय उद्योग र निर्यातकर्ताहरू ठूलो दबावमा परे। यही दबावबीच भारतले वैकल्पिक व्यापार साझेदार खोज्ने रणनीति अपनायो। त्यसकै परिणामस्वरूप भारत र युरोपेली सङ्घबीच करिब 2 दशकपछि एउटा ऐतिहासिक व्यापार सम्झौताको प्रक्रिया तीव्र भएको छ। यस सम्झौता अनुसार भारत र EU लगभग सबै सामानहरूमा न्यून कर लाग्ने व्यवस्था गरिएको छ। विश्लेषकहरूका अनुसार यही कदमले अमेरिकामाथि पनि दबाव सिर्जना गर्यो र ट्रम्प प्रशासन भारतसँग सम्झौता गर्न बाध्य भयो। तर ट्रम्पको व्यापार नीति भारतसँगको सम्झौता मात्र सीमित छैन, विश्वव्यापी व्यापार प्रणालीमै ठूलो परिवर्तन ल्याउने कदम चालेका छन्। विश्लेषकहरूका अनुसार ट्रम्पको आक्रामक व्यापार नीतिले अमेरिकामा मूल्यवृद्धि बढ्न सक्छ, आर्थिक वृद्धि सुस्त हुन सक्छ र विश्वका केही देशहरू आर्थिक मन्दीमा समेत पर्न सक्ने जोखिम छ। रोज गार्डनमा अमेरिकी झन्डाको पृष्ठभूमिमा बोल्दै उनले यसलाई आर्थिक स्वतन्त्रताको घोषणा भनेका छन्। उनका अनुसार अन्य देशहरूले उच्च शुल्क र विभिन्न व्यापार अवरोधहरू लगाएर दशकौंदेखि अमेरिकाको फाइदा उठाउँदै आएका छन्। उनले राष्ट्रिय आपतकाल घोषणा गर्दै अमेरिका 5 दशकदेखि मित्र र शत्रु दुवैबाट लुटिँदै आएको आरोप समेत लगाएका छन्। ट्रम्प प्रशासनका अनुसार अमेरिकाले अप्रिल 5 देखि 10% आधारभूत आयात शुल्क लागू गर्नेछ। अन्य केही देशहरूका लागि तोकिएका उच्च शुल्क अप्रिल 9 देखि लागू हुनेछन्। चीनबाट आउने सामानमा अमेरिकी आयात शुल्क 34%ले बढ्नेछ।
यसले गर्दा कुल शुल्क 54% पुग्नेछ। जापानका लागि 24%, भारतका लागि 26%, युरोपेली सङ्घका लागि 20% र बेलायतका लागि 10% शुल्क तोकिएको छ। यसै निर्णयले धेरै विश्लेषकहरूलाई स्तब्ध बनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका पूर्व प्रमुख अर्थशास्त्री केन रोगोफले यसलाई विश्वव्यापी व्यापार प्रणालीमा परमाणु बम खसालिए जस्तै प्रभाव पर्ने निर्णयको संज्ञा दिएका छन्। उनका अनुसार यस्तो कदमले दशकौंदेखि स्थापित बहुपक्षीय व्यापार प्रणालीलाई गम्भीर रूपमा कमजोर बनाउने खतरा छ। तर ट्रम्प भने आफ्नो निर्णयमा अडिग देखिन्छन्। गत राष्ट्रपतीय चुनावी अभियानका क्रममा उनले आयात शुल्क मार्फत अमेरिकी राजस्व बढाएर घरेलु उत्पादन र रोजगारी विस्तार गर्ने बाचा गरेका थिए। नन पार्टिसन कङ्ग्रेसनल बजेट अफिसका अनुसार आयात शुल्कले सन् 2034सम्म करिब 2.2 ट्रिलियन डलर अमेरिकी राजस्व बढाउन सक्ने अनुमान गरिएको छ। यसैबीच भारत र युरोपेली सङ्घहरूबीचको सम्बन्ध पनि नयाँ उचाइमा पुगेको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली सहयोगी उपाध्यक्ष उर्सुला फोन देर लयन भारतको गणतन्त्र दिवस समारोहमा मुख्य अतिथिका रूपमा सहभागी हुँदैछन्। औपचारिक कार्यक्रमभन्दा पनि उनीहरूको भ्रमणको मुख्य एजेन्डा भारतसँग स्वतन्त्र व्यापार सम्झौता अघि बढाउनु रहेको बताइएको छ। विश्लेषकहरूका अनुसार अतिथिको छनौटले दिल्लीले विश्वका विभिन्न शक्ति केन्द्रहरूसँग रणनीतिक र व्यापारिक सम्बन्ध सन्तुलित रूपमा विस्तार गरिरहेको स्पष्ट सन्देश दिएका छन्। च्याटम हाउसका विश्लेषक क्षितिज पाजेपेका अनुसार भारतले विविधतायुक्त विदेश नीति अपनाइरहेको र ट्रम्प प्रशासनको दबावमा एकतर्फी रूपमा नझुक्ने सङ्केत यसबाट मिल्छ। समग्रमा हेर्दा ट्रम्प मोदी व्यापार सम्झौता भारतका लागि तत्कालीन आर्थिक राहतको विषय हो भने अमेरिकाका लागि रणनीतिक जितको सङ्केत पनि हो। रुसका लागि भने यो कूटनीतिक रूपमा नकारात्मक सन्देशको रूपमा हेरिएको छ। विश्व राजनीतिमा शक्ति सन्तुलन तीव्र गतिमा फैलिँदै गएको यो घटनाक्रमले स्पष्ट सङ्केत दिएको छ कि आगामी दिनहरूमा व्यापार युद्ध, ऊर्जा राजनीति र भू राजनीतिक प्रतिस्पर्धामा अझ चर्किनेछ। अब मुख्य प्रश्न भनेको भारतले रुससँग दूरी बढाउँदा दीर्घकालीन असर के पर्ला भन्ने हो। अमेरिका र भारत त झन नजिकिँदा दक्षिण एसियाली राजनीति कता मोडिन्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। साथै नेपाल जस्ता छिमेकी मुलुकहरूले यस बदलिँदो विश्व शक्ति सन्तुलनबाट के पाठ सिक्ने भन्ने विषय अझै गम्भीर बहसको विषय बन्न सक्ने देखिन्छ। अब प्रश्न उठ्छ, भारतले रुससँग दूरी बढाउँदा त्यसको दीर्घकालीन असर के पर्ला? अमेरिका र भारत झन नजिकिँदा दक्षिण एसियाली राजनीति कता मोडिन्छ? नेपाल र नेपाल जस्ता साना छिमेकी मुलुकहरूले यस बदलिँदो विश्व शक्ति सन्तुलनबाट के सिक्न सक्छन्? विश्व राजनीति अहिले स्थिर छैन, शक्ति केन्द्रहरू फेरिँदैछन् र यस्ता सम्झौताले भविष्यको दिशा तय गरिरहेका छन्। तपाईँलाई यो विषय कस्तो लाग्यो? भारतको निर्णय सही हो कि जोखिमपूर्ण? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् ल। भिडियो उपयोगी लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै गहिरा विश्लेषणका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विश्व परिवेशका साथ फेरि भेट्नेछौँ। धन्यवाद।